नमस्कार है दर्शक, नमस्ते। जो यति बेला मेरो रेखा पन्त अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएको छ, यहाँ सबैजनालाई दर्शन नमस्ते। आज म यहाँहरूलाई चाहिँ सुपर मार्केटमा लाँदैछु, हेर्नुहोला कस्तो कस्तो छ कपडाहरू, यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई देखाउँदैछु म। कस्तो मजाको नरिवलबाट बनेको चक्लेट है, को कसलाई मनपर्छ, 25 रुपियाँ रहेछ यो चाहिँ, राम्रो छ। यहाँ हजुरहरूलाई फलफुल के के मनपर्छ हजुरले फलफुल पनि खान सक्नुहुन्छ। नेपालमा पाउने यो डुम्री हुन्छ नि, डुम्री हेर्नुहोस् त, डुम्री को कसले खानुभएको छ? डुम्री यहाँ पनि पाइने रहेछ। डुम्री हजुरहरूले चिन्नु भएको छ? यहाँ कटुस हेर्नु, कटुस। विदेशी मान्छे ठुला ठुला अग्ला अग्ला हुने भएर हो क्या, विदेशी सबै कुरो ठुल्ठुला। कटुस हेर्नु न, कत्रो कत्रो कटुस। हरियो मकै पनि छ यहाँ, हरियो मकै मनपर्छ भने खानु। म हजुरहरूलाई आज तरकारीहरू मात्रै देखाउनु गइरहेको छु। तरकारी बन्दा हेर्नु कस्तो लाग्छ हजुरलाई? कागती। आमामामा, अभोकाडो त अहिले त 40 रुपियाँ किलोको त साह्रो महँगो हो। अहिले सिजन त होइन अहिले, होइन? त्यो भएर होला, होइन? साह्रै महँगो पो रहेछ। बनाना चाहिँ मैले लानु पर्ने थियो केही। त्यसो हरियो खुर्सानी हेर्नु न, कति रङ्गका छ, रातो छ, हरियो छ, पहेँलो छ, हरियो छ, फर्सी भयो, खुर्सानी। के के मनपर्छ, के के लैजानु होला मनपर्ने चिज। आलु छैन, आलु, सेतो आलु, रातो आलु, यहाँलाई मनपर्ने चिज लैजानु। त्यो मसिनो गोलभेडा हजुरहरूलाई मनपर्छ यो? मलाई चाहिँ त्यति मन पर्दैन है यो गोलभेडा, महँगो चाहिँ महँगो छ। नेपालको जस्तो गोलभेडा चाहिँ यो हो। प्याजहरू हेर्नुहोस्। यो तरकारीहरू कस्तो लाग्यो यहाँहरूलाई? तरकारीहरू पक्कै राम्रो लाग्यो होला, होइन? मन पर्यो होला भन्ने मैले सोचेको छु। हुन्छ, आजलाई यहाँहरूलाई तरकारी फलफुल देखाएँ। के मनपर्छ, मन परेको लिनुहोला भन्दै 20 रुपियाँ चाहिँ त्यो नेपालमा यसलाई चाहिँ के भन्छ नि, बङ्गे जस्तो हुन्छ नि यो। के भन्छ यसको नाम? यसलाई चाहिँ खुर्मानी भन्छ, होइन? नेपालमा पनि खाइन्छ। म्याङ्गो पनि आएको छ, 20 रुपियाँ किलो छ। ल, आजलाई चाहिँ यहाँहरूलाई मैले बाई बाई भने है त।